ए ए ए ए बत्ती। What in the world is happening, guys? It's your boy Brighter Scorpio PBS, aka Prakash Bikram Shahi, is here again with the flipping new video. Hello Darshan and namaste to my viewers. Welcome to my YouTube channel Brighter Scorpio PBS. अनि आज चाहिँ म धेरै दिनपछि welcome back भएको छु होइन युट्युब च्यानल, आफ्नो च्यानलमा है। अहिले चाहिँ लाइक 10 दिनको जति ग्याप भयो होला, अहिले चाहिँ 5 बजे होला सायद होइन। अनि आज चाहिँ हामी बिहान बिहान कहाँ जान लागेको हो भन्ठान्नु भयो, सोच्नु भयो होला होइन। पुरा अहिले जाम न जाम ढुक्करी हेरौँ न होइन। त्यही पनि हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला कहाँ जान लागेको भनेर है। तर पोखरामा ला जाडो बढिसकेको कि ए बिहान बिहान हिँड्न त औडा हुँदो रहेछ, बाटो सब खाली होइन, गची पारामा। ल है ल है ल है ल है, यहाँबाट तलतिर। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदम सन्चै आरामै छु भनौँ न है। यहाँ बिहान बिहान मान्छेहरूले उठेर पानी हालिसकेछ। म अलि चाँडै नै आएँ कि ए ढुक्करी जाम्ला नि होइन, अचेल ढिलो बिहान हुन्छ के अरे, केही छैन। हामी चाहिँ अहिले जान लागेको ठाउँको नाम चाहिँ के भन्छ अरे, पुम्दी भुम्दी होइन। लाइक त्यहाँ चाहिँ अब मैले बिलबुक हालेँ कि हालेन यार, ए हालेँ हालेँ। त्यहाँ चाहिँ अब ठुलो शिवजीको मूर्ति छ नि त, हो त्यहीँ जान लागेको खासमा चाहिँ है।
ल है त गाइस, यतातिर चाहिँ सब कुहिरो लाग्छ है। म चाहिँ अहिले ठ्याक्क पुलमा चढ्न लाग्यो होइन। यो पुल डेन्जर चिप्लो छ कि
हुन्छ नि एरोप्लेनमा हिँडे जस्तो फिलिङ्स आइरहेको क्या मलाई। त बन्द छ कि अब बोसो टालो छ त, अन्त दुईवटा लेन बनाउनु लागेको रहेछ नि त, खतरा हुने भयो ल यताको बाटो।
तर होइन गाइस, मैले चाहिँ अहिले चाहिँ म यहाँ बाटोमा आएर बल्ल के नोटिस गरेँ भन्दाखेरिमा होइन, म चाहिँ डेन्जर छिटो आएछु कि औडा न फर्किने न अगाडि त त्यही नजिकै हो के अरे होइन। त्यही पनि बिस्तारै जाऊँ आनन्दरी ढुक्करी चिल पारामा होइन। 20-30 को स्पिड छ बल्ल, 25 को स्पिडमा भनौँ न, आनन्दरी पुग्ने तरिकाले के। लगभग अब म त्यहाँ पुग्ने बेलासम्म ठ्याक्क सनराइज हेर्न पाऊँ न होइन, ढुक्क तरिकाले मिठो हुन्छ नि त। बल्ल सनराइज हेर्न पाए पो अनि बल्ल आएको आएको जस्तो हुन्छ, मजाले घुमेको होइन। ल ठिक छ, ठुलो बत्ती बालेर हिँडौँ न होइन, बल्ल देखिन्छ क्यामेरा अनि राम्रोसँग। आहा, जाडो चाहिँ अखबै भएछ कि जाडो, ए खत्रै बढिसक्यो रहेछ। ओहो, अहिले चाहिँ म त्यहाँबाट माथि चढिसकेँ होइन, मिठो तरिकाले। माथि खतरा बादल लगाइरहेको क्या, घरिघरि कुहिरो आइरह होइन। मजा भइरह त्यो बिहान बिहान चलाउन नि त्यो फ्रेस हावा आइरह के, बाफ्रे है। कति दिनपछि भ्लग गर्न निस्केको है, डेन्जर एक्साइटेड भइरहेको म होइन।
यहाँबाट चाहिँ अफरोड सुरु भयो होइन। अस्ति पहिला पहिला पालि आउने बेलामा चाहिँ डेन्जरै नराम्रो थियो बाटो है, धन्दै लोटिरह। अहिले चाहिँ जस अलिकति गतिलो भएछ होइन। ए ए ए ए ए ए ए ए ए बत्ती है त। अहिले चाहिँ म हल्का माथि आइसकेँ है। यहाँबाट तल चाहिँ खतरा अनि खतरा देखिरहेको छ बादल बादल माथि होइन। अनि भनेपछि यता माथि पनि आइयो, यताको बाटो पनि बने रहेछ, राम्रै हो। यो बाटो कहाँ झर्छ होला? माथि आएको त झन् धेरै जाडो जाडो, झन् जाडो झन् जाडो हुँदै गएछ है। ल अहिले दोकान सोकान नि केही नखुले रहेछ बिहान बिहान भएर होला। धेरै चाँडो आएछु क्या म है। घरबाट यति बेलातिर हिँडेको भए ठिक्क हुँदो रहेछ। केही छैन, आइयो। अहिले चाहिँ म यहाँ पार्किङ गर्ने ठाउँमा आइसकेँ है। बाइक चाहिँ भित्र हालिदिनु पऱ्यो। ल मेरो मात्रै रहेछ नि त फर्स्टमै, केही छैन, बाइक चाहिँ हालेर छोडिदिउँ है, अनि जाम्ला ढुक्क तरिकाले।
ल वे क्यामेरामा मेरो अनुहार नै देखियो त। ल ठिक छ, मैले चाहिँ बाइक त्यहाँ पार्किङ गरिदिएँ होइन। अझै बिस्तारै हिँड्दै हिँड्दै माथि जानु पऱ्यो। जस बाइक चाहिँ माथि जान चाहिँ जान्छ होइन, त्यही पनि पार्किङ त्यहाँ छ, त्यहीँ राखिदिएको त्यही पनि होइन। ठिक छ, अब बिस्तारै बिस्तारै माथितिर जाऊँ, आनन्दले भ्लगिङ हान्दै होइन। खतरा खुसी लागिरहेको कि आज धेरै दिनपछि भ्लगिङ हानिरहेको नि त, त्यही कारणले। ल ठिक छ ठिक छ, माथि जाउँ है त अब है। ओए ल दामी दामी है त गाइज, म चाहिँ फर्स्टमा रहेछु है आज चाहिँ पुरा। ठिक छ ठिक छ, माथि पनि आइयो, हल्का हल्का हिँड्न पर्दो रहेछ होइन, हिँड्दैछु। यस अहिले चाहिँ बाटो सिँढी सिँढी बनाइदिएर होइन, हल्का दामी भएछ कि पहिलाको भन्दा। ल ठिक छ। लाइक अब बादल खुलेको भए चाहिँ अझै दामी देख्थ्यो है, उता हिमाल सिमाल होइन, तल फेवाताल पनि देख्थ्यो होइन, तर बादल लागेको छैन, त्यही पनि सही भयो कि हुन्छ नि त। पुरा प्लेनमा चढे जस्तो फिलिङ्स आइरहेको होइन, अघि नै भनिरहेको थिएँ नि त मैले है। अनि त्यसलाई हेरौँ है त, अघि भर्खरसम्म चाहिँ यता सबै खुलेको थियो होइन, अहिले चाहिँ सब बादलले ढाकिसक्यो होइन, यति मात्रै बाँकी छ, अब यो पनि भरिन्छ। अब चाहिँ म यहाँबाट निस्किन लागेँ है, एकछिन घुमे पछाडि मिठो तरिकाले खतरा तरिकाले होइन। महादेवको मूर्ति हजुरहरूले नि हेर्नुभयो होला होइन। अब चाहिँ तल जानु पऱ्यो बिस्तारै बिस्तारै। लास्ट जाडो भइरहेको है, सब कुहिरोले ढाकेर है, सिँढी सिँढी हिँड्दैछु कि तल पनि हेर्नु पऱ्यो, यस्तो जाडो भइरहेछ होइन। तल एक ठाउँमा बसेर चिया खानु पऱ्यो तातो भएर, अनि त्यहाँपछि तलतिर जाडो भएको बेलामा होइन चिया खाने। अब चाहिँ म होइन माथि घुमेर पनि फर्किएँ, चिया पनि खाएँ होइन। अनि अब चाहिँ तल जानु पऱ्यो हिँड्दै हिँड्दै होइन, बिस्तारै ढुक्क तरिकाले जाम्ला नि आनन्दले। बिहान बिहान जाडो भएर है, हुन त जाडो ठाउँमा आएपछि जाडो त हुने भयो होइन, त्यही पनि।
म चाहिँ अहिले त्यहाँबाट फर्किएँ होइन, बिस्तारै बिस्तारै तल जाँदैछु है। अब म चाहिँ होइन त्यो शिवजीको मूर्तिको हल्का स्टोरी भन्छु है। यो चाहिँ खासमा चाहिँ 2074बाट बन्न स्टार्ट गरेको होइन, अहिले चाहिँ 2078 भयो। अनि यो चाहिँ खासमा 5 वर्षको प्रोजेक्ट हो है। अनि कति 40 अरब लगाएर बनाउन लगाएको होइन। अनि यसमा चाहिँ जो त्यो यहीँको गाउँलेहरूले पनि उठाएको, अनि के भन्छ अरे सरकारले पनि अनुदान दिएको होइन, अनि विदेशबाट नि हल्का हल्का अनुदान आएको है। सबैले अलिअलि अलिअलि गर्दा गर्दा त्यति भएको होइन, 40 करोडको प्रोजेक्ट। जे होस् यो त्यो जुन मूर्ति छ नि त्यो शिवजीको मूर्ति, त्यो मूर्ति चाहिँ खासमा सिमेन्टीको होइन है गाइज है। त्यो चाहिँ मलाई पनि लागेको थियो है त्यो सिमेन्टको होला भनेर होइन, तर सिमेन्टको होइन रहेछ है। त्यो चाहिँ फाइबरको हो कि त्यस्तै के को हो भन्ने जस्तो लाग्छ है। अनि खासमा चाहिँ 5 वर्षको प्रोजेक्ट हो रे यो, अहिले चाहिँ के भन्छ अरे 4 वर्षमा लाग्यो होइन। लाइक त्यति साह्रो सबै कम्प्लिट भइसकेको को त छैन, त्यही पनि लाइक कम्प्लिटै छ भनौँ न। अब लाइक धेरै नै छैन, लाइक 5% जति, 5-10% जति मात्रै बाँकी छ है, नत्र धेरै जस्तो कम्प्लिट भइसक्यो। अनि यहाँ चाहिँ जे होस् यहीँको मान्छेहरूले महायज्ञ लगाएर यताउता गरेर उठाएको पैसाहरू हुन्छ नि, अनि त्यही यता यता उठाएको पैसाहरू, बाहिरबाट आएको पैसाहरू अनि सरकारले दिएकोहरू गरेर चाहिँ बनाएको हो होइन। ल ठिक छ, अब चाहिँ तल घरतिर जानु पर्यो। ओहो गाडी नै आउँदो रहेछ त, बाफरे, मलाई थाहै थिएन गाडी आउँछ भनेर। राम्रै हो गाडी आएको नि। स्टार्ट बन्द गरिदिनु पर्यो, तेल बचाउ हानिदिउँ न होइन, हल्का फुल्का भयो नि। पेट्रोलको भाउ 136.50 भन्छ, अब 136 नै भनिदिउँ न होइन। ए कति बढेको पेट्रोलको भाउ। ल है त गाइज, अहिले चाहिँ म तल झरिसकेँ होइन, मतलब झर्दैछु है। आजको भिडियो चाहिँ यति नै, अनि thank you so much for watching है guys. I really appreciate it from the bottom of my heart. अनि don't forget to like and subscribe है गाइज है, एकदम धेरैभन्दा धेरै लाइक एन्ड सब्सक्राइब अनि सपोर्ट गरिदिनु होला मलाई, नयाँ नयाँ मोटो भ्लगर होइन। के हो स्टार्ट गर्नुपर्ने भयो ए ल ठिक छ, ठिकै हानिदिउँ न होइन। डेन्जर बादल बादल चाहिँ अहिले त उसु उसु भयो होइन, केही छैन, बिस्तारै जाम्ला नि आनन्दले ढुक्क तरिकाले। माथि घुम्ने ठाउँ चाहिँ बवालै छ होइन, रमाइलो भयो। जस यसो हल्का हल्का यताउता पनि बुझेँ त्यो मूर्तिको हिस्टोरीको बारेमा। ल ठिक छ, लाइक एन्ड सब्सक्राइब चाहिँ गरिराख्नुहोस् है गाइज है, फेरि पनि भन्छु। Live your life, live your dream. Bye bye, see you next time होइन।